हेलो दर्शन नमस्कार, के छ हजुरहरूको हल्लीछल्ली? I'm back. म चाहिँ आज आफ्नो कन्टेन्टभन्दा अलिकति छुट्टै रहेर चाहिँ म हाम्रो नेपालको कन्डिसनको बारेमा हजुरहरूलाई भन्न जाँदैछु। हजुरहरूलाई सबैजनालाई थाहा त छ होइन, नेपालमा के भइरहेछ, कसो भइरहेछ, बट यहाँ जे जति कुराहरू भन्छु म मेरो आफ्नो पर्सनल पर्सपेक्टिभ मात्रै राख्छु होइन। म न कसैलाई नराम्रो भन्न आएको हो न केही हो है, बट मेरो मनमा के लाग्छ जस्तो सेयर गर्छु। त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई सुरुदेखि चाहिँ म ओभरभ्यू दिन्छु, नेपालमा के हुँदैछ, के भयो र भोलिको दिनमा चाहिँ के भए बेटर हुन्थ्यो भनेर है। हाम्रो सेप्टेम्बर 8मा चाहिँ जुन जेन्जीहरूले चाहिँ आन्दोलन घोषणा गर्नुभएको थियो, उहाँहरूले आन्दोलन घोषणा गरेपछि भोलि बिहान सबैजना जम्मा भएर चाहिँ जानुभयो बानेश्वर माइतीघर मण्डलामा, उहाँहरूको प्रदर्शन हुँदै थियो। अनि त्यसपछि चाहिँ बिचमा चाहिँ धेरैजना हाम्रो नेपाली दाजुभाइ, हाम्रो भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु भयो, ओपन फायर भयो, धेरै कुराहरू भयो र जे कुरा हुनु हुन्थेन त्यो कुराहरू भयो। रबर बुलेटहरू चलाउनु पर्ने ठाउँमा बुलेटहरू नै चलाइयो स्टिलको होइन। त्यसपछि जतिजनाले ज्यान गुमाउनु भइसकेको थियो उहाँहरूको लागि चाहिँ रेस्ट इन पिस होइन। अनि त्यसपछि चाहिँ त्यति नभएर पनि अझै उहाँहरूको नेपाल सरकारको दम्ब चलिरहेको थियो, मान्छेहरू धेरै फेडअप भइसकेको थियो। जुन केपी शर्मा ओली, हाम्रो प्रचण्ड अथवा शेरबहादुर देउवा, यो कुराहरूले चाहिँ धेरै फेडअप भइसकेको थियो होइन। त्यसपछि अब त्यो दिन त्यतिकै मान्छेहरू बित्नुभयो, कतिजना कहाँ हराउनु भयो, स्टिल अहिले कतिजना मिसिङ भइरहनु भएको छ होइन। त्यसको भोलिपल्ट त्यो आन्दोलन झन् चर्किनेवाला थियो र चर्कियो पनि, किनकि त्यत्रोजना नेपाली दाजुभाइहरूले जुन ज्यान आफ्नो ज्यान जोखिममा राखेर जे देशको लागि गर्छु भनेर गर्नुभएको थियो, त्यो गर्दा गर्दै पनि उहाँहरूले आफ्नो जीवन गुमाउन थाल्नु भएपछि चाहिँ अब चाहिँ अलि एक्सट्रिम पारामा जान थाल्यो होइन। झन् यो त्यो आन्दोलन बढेर गयो। हाम्रो नेपाली दाजुभाइहरूले जो अथवा जेन्जी ग्रुपहरूले चाहिँ जो जहाँ जे भेटे पनि शेरबहादुर देउवालाई घरबाट थुतेरै पिट्न थाल्नुभयो। आगो बाल्दाखेरि हामीले धेरै दृश्यहरू देख्यौँ, जस्तै कि पुरै पैसा उडिरहेको होइन नेताहरूको घरबाट, अनि कतिजनालाई स्कटिङ गरेर देश छोडेर भाग्न बाध्य बनाउनु भयो। केपी शर्मा ओलीले हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको राजीनामा आयो। मान्छेहरू अलिकति चाहिँ अझै आक्रोशित भइरहनु भएको बेलामा त्यसपछि अनि सबैजनाले चाहिँ अलिकति अब चाहिँ संयम हुनलाई, किनकि अब जे हुनु भइसक्यो, मान्छेहरू गइसक्यो, धेरैको घर जलिसक्यो, अब चाहिँ अलिकति शान्ति सुरक्षा कायम गरौँ देशमा भन्ने कुरा भयो होइन। एउटा गल्ती चाहिँ के गरेँ जुन यो आन्दोलन भइरहेको बेला भने, मैले धेरैजनाको भिडियोहरू पनि देखेँ, कतिजनाले चाहिँ भिडियो बनाएर नि के गरेको तिमीहरू यहाँ चोरी गर्न आएको हो भनेर नि क्वेसन सोध्नु भएको थियो। इभन सजन दाइहरूको भिडियोमा पनि यिनीहरू जेन्जी हुँदै होइन भनेर जुन टाटाको त्यो गाडीहरू यताउता फुटाइरहेको दृश्यहरू देख्न पाएको थियो होइन। त्यो एउटा हुन नहुने कुरो चाहिँ त्यो भयो क्या। जस्तै मान्छेहरू ठिक छ, हजुरहरूले जो भ्रष्टाचार गरेर कमाएको पैसाहरू थियो, जे थियो जसो थियो सबै कुराहरू तोडफोड गर्नुभयो, बट मान्छेको पर्सनल प्रपर्टीहरू ड्यामेज नगरेको भए हुन्थ्यो। जुन हुने कुरो भइसक्यो, अब मान्छेहरू जोसमा थिए होइन। अर जेन्जीलाई पनि दोष नदिउँ होइन, अब सायद त्यहाँनिर कोही मान्छेहरूले अपर्च्युनिटिस्टहरू हुन्छन् टन्नै, उनीहरू पार्टीको मान्छेहरू अथवा कोही आएर चाहिँ उनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि गरेको हुनसक्छ। कतिजनाले अब प्रहरी चौकीहरू फुटाएर चोरहरूलाई रिहा गराइयो होइन, जुन गाडीहरू चोरेर गाडीहरू जति पनि बग्गी खानामा राखिएको थियो त्यो गाडीहरू हरायो, मान्छेहरूको लाइसेन्सहरू बाटोभरि देख्न सक्नुहुन्थ्यो, पासपोर्टहरू च्यातियो, कतिजनाले त घरमा गएर भोलिपल्ट पनि भिडियो बनाउनु भएको थियो, चेकमा कति पैसा के थियो। नेताहरूकोमा फाइन थियो होइन, सबै कुरो ठिकै हुँदै थियो, मिल्दै जाँदै थियो, बट जब अब रात पर्यो कैदीहरू पनि छुटेर गइसकेको थियो। त्यसपछि अब त्यहाँनिर न नेपाल प्रहरी हुनुहुन्थ्यो न नेपाली सेनाहरू भर्खरै परिचालन हुँदै थिए, कन्ट्रोल गर्ने शान्ति सुरक्षा कायम गर्ने मान्छे भएन। जो मान्छे चोरी अथवा डकैती अथवा बलात्कार जे गरेर उहाँहरू भित्र छिर्नु भएको थियो उनीहरू सबैजना चाहिँ बाहिर निस्केर उनीहरूको छुट्टै आदम्ब मच्चिन थालेको थियो होइन। उनीहरूले राति चोरी गर्ने, इभन कतिजना हाम्रो लेडिज दिदीबहिनीहरू पनि सेफ हुनुहुन्थेन, कतिजनालाई एटेम्प्ट भयो, धेरै कुराहरू हुन थाल्यो नेपालमा होइन। त्यसपछि सबैजनाको आँखा के थियो, बालेन दाई आउनुहुन्छ, बालेन दाईले गर्नुपर्छ, अब नेक्स्ट नेतृत्व चाहिँ बालेन दाईलाई दिने भन्ने कुराहरू धेरै उठ्न थाल्यो त्यो पछि होइन। अनि हिजो कि अस्तिसम्म फेरि युएनको गाडीहरू पनि देख्न सकियो, जुन कि अरू देशहरूबाट चाहिँ नेपालको लागि आउँदैछन्, अरू सेनाहरू देश गर्न नियन्त्रण गर्नको लागि यताउता भनेर कुराहरू पनि आएको थियो होइन। अनि धेरै मान्छेको होप चाहिँ बालेन दाईमाथि हुँदा हुँदै बालेन दाईले चाहिँ प्रष्ट भन्नुभएको छ, अब सायद हाम्रो त्यही हुन्छ नि त। लास्टको हाम्रो धेरै कुराहरू मिस भयो जस्तो छ। बालेन दाईले चाहिँ पहिल्यैदेखि चाहिँ फर्स्ट आफ्नो स्ट्याटसदेखि नै भनिरहनु भएको थियो कि संसद विघटन नभएसम्म अरू कुरा गर्न सकिँदैन भनेर, होइन। त्यसपछि देख्दा के देखिन्छ भने प्रचण्ड, शेरबहादुर देउवा अथवा चाहिँ जो रामचन्द्र पौडेलहरू, जो पनि जो हाम्रो राष्ट्रपतिज्यू जो पनि अहिले जुन उमा हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ गर्न नखोजेको देखियो। उनीहरूलाई त्यो गर्यो भने यत्रो वर्षको आफ्नो यताउता उनीहरूले कसरी संविधान बनाएको हुन्छ भने, जस्तै एउटा इक्जाम्पलको लागि हेर्नु, जस्तै प्रधानमन्त्री भएर एकछिनको लागि मानौ कोही जानुभयो, होइन, अनि त्यो पहिलाकै संविधान हामीले मान्दाखेरि धेरै लुप होलहरू छ के, समानुपातिक लड्न पाउने, यो त्यो भित्र आफ्नै सांसदहरूले मिलेर फेरि प्रधानमन्त्री बनाउने यताउता हुन्छ नि त। भोलि कोही मान्छे लगेर हजुरहरूले त्यहाँ रङ मान्छेलाई राखिदिनु भयो भने भोलिको दिनमा के हुन्छ भनेर हजुरहरूले अलिकति सोच्नै पर्ने हुन्छ कि, किनकि पहिला हाम्रो जुन एक्सपेक्टेसन रवि दाईमाथि थियो सेम त्यही त हो। रवि दाई जानुभयो, आफ्नो उ गरेर गर्नुभयो, गृहमन्त्रीसँग हुनुभयो, त्यसपछि त्यही त हो, फेरि पार्टीमा एकचोटि मान्छेहरू छिरिसकेपछि नेताहरूसँगै हात मिलाउनु पर्यो। देख्नुभएको थियो होला प्रचण्डसँग, केपी ओलीसँग आफ्नो एउटा बोल्ड स्टेटमेन्ट नभइकन स्टेटमेन्टहरू चेन्ज भइरहेको थियो यताउता धेरै कुराहरू, होइन। इभन रविजीलाई पनि जुन तरिकाले निकालिएको थियो, होइन, त्यो निकालिन हुन्थेन सकेसम्म चाहिँ, होइन। होला ज्यानधानको अब मान्छेहरूलाई चाहिँ हजुरलाई बचाउन सकिँदैन यताउता भनेर पठाउनु भयो होला, ठिक छ कि। तर अब यतिखेरसम्म चाहिँ रविजीले पनि आफूलाई चाहिँ ल ठिक छ, नेपाली जनताहरू खुसी छैनन्, म न्याय मानेर चाहिँ म भित्र जान्छु, त्यसपछि भोलि न्याय पाएछु भने म फेरि बाहिर आउँछु भनेर आफ्नो त्यो एउटा मानवीयता चाहिँ देखाउनु पर्ने थियो, होइन। अहिलेसम्म त्यो चाहिँ के छ कसो छ, अब मान्छेहरूले धेरैजनाले के पनि भनिरहनु भएको छ, भित्र धेरै षड्यन्त्र थियो प्रचण्ड रविजीको यताउता, होइन। टिकटकमा धेरै कुराहरू आइरहेको छ, एभ्री टाइम हजुरहरूलाई केही न केही अपडेट भइरहेको छ। त्यस्तै गरी धेरै ठाउँमा आगलागी भयो, के के भयो, कतिजनाको नेताहरूको घर जले, कतिजनाको के भए, होइन। जस जुन नेताहरूको लागि भयो अथवा जसको लागि हामीले जुन करप्सनको लागि जसले बलिदान दिनुभयो, जो शहीद हुनुभयो, उहाँहरूले गरेको काम एकदम ठिक छ, त्यति हुनु नै पर्थ्यो उहाँहरूको, अझै पुगेको छैन, होइन।
र जेनजीले जे चाहेको थियो त्यो चाहिँ भइसकेको छ, पार्लियामेन्ट डिजल्भ भइसकेको छ र मन्त्रीमण्डलमा चाहिँ अलिकति टाइम लाग्ने कुरो भइरहेको छ। तर धेरैजनाको चाहिँ नाम पनि आएको छ, होइन, मन्त्रीमण्डलको लागि, जस्तै कुलमान घिसिङ, सागर ढकालहरू धेरैजनाको नाम आइरहेको छ, कसलाई कुन डिपार्टमेन्ट दिने भनेर चाहिँ। सो अब चाहिँ बालेन दाईहरूको पनि पोस्ट आइसकेको छ, सबैजनाले एग्री भइसक्नु भएको छ र सुशीला कार्कीजी नै हाम्रो प्राइम मिनिस्टर भइसक्नु भएको छ। हिस्ट्रीमा first time woman prime minister in Nepal, होइन, कङ्ग्रेचुलेसन उहाँको लागि पनि। र लास्टमा चाहिँ मैले अर्को कुरो के जोड्न चाहेँ भने जुन 21 जनाको भन्ने कुरो थियो, सबै पुलिसहरू सबै मिलाएर चाहिँ 51 जनाको डेथ भइसकेको रहेछ अहिलेसम्म। उहाँहरू सबैको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस सबैको लागि। उहाँहरूको बलिदान र प्रधान सेनाको जति पनि हार्डवर्कहरू कामहरू थियो उहाँ त्यो चाहिँ जिन्दगीभर सबैजनालाई नै याद रहनेछ, होइन। त्यसपछि चाहिँ अब हामीले गर्नुपर्ने कुराहरू भनेको चाहिँ जसरी अस्ति रोडमा आएर सबै जेन्जीहरू आन्दोलन गर्नुभयो, भोलिपल्ट फेरि जेन्जीहरू नै गएर सफा गर्दै हुनुहुन्थ्यो, त्यस्तै गरी चाहिँ फेरि सबै जेन्जीहरू युनाइट भएर चाहिँ देश चाँडै विकास गर्नलाई, देश चाँडै राम्रो बनाउनको लागि सबैले त्यत्तिकै भूमिका खेल्नु होला। Thank you so much यहाँसम्म हेरिदिनु भयो, thanks for your support. अनि अब हामीले आशा गर्न सक्ने भनेको चाहिँ राम्रो नेपाल, जस स्थिर नेपाल र डेभलप नेपालको आश गर्न सक्छौँ। सबै हजुरहरू हामी सबै मिलेर बनाउनुपर्छ। त्यति भन्दै thank you so much, thanks for watching.